कोत पर्व नेपालको इतिहासमा सबैभन्दा ठूलो हत्याकाण्ड हो। के हो त कोत पर्व? विक्रम सम्वत 1903 आश्विन 2 गते शनिबार घटेको कोत पर्वबाट नेपालमा 104 वर्षे राणा शासनको सूत्रपात भएको थियो। नेपालका सबैभन्दा अयोग्य राजा राजेन्द्रका दुईवटा रानी थिए, जेठी रानी साम्राज्यलक्ष्मी र कान्छी रानी राज्यलक्ष्मी। जेठी रानीतर्फका छोरा सुरेन्द्र थिए भने कान्छी रानीतर्फका छोरा रणेन्द्र थिए। नियमअनुसार सुरेन्द्र राजा हुनुपर्ने भए पनि राज्यलक्ष्मीलाई आफ्नो छोरा रणेन्द्रलाई राजा बनाउन चाहन्थिन्। राज्यलक्ष्मीको आफ्नो मान्छे गगन सिंह थियो। रानीले यदि मैले गगन सिंहलाई प्रधानमन्त्री बनाए भने उसले मेरो छोरो रणेन्द्रलाई राजा बनाउँछ भन्ने अपेक्षा थियो। तर गगन सिंहको हत्या हुन्छ। गगन सिंहको हत्याराको आरोपी लाल झा थिए। लाल झा अत्यन्तै गजेडी भएको हुनाले उनले हत्याको स्वीकार गरेका थिए। यद्यपि जङ्गबहादुर राणाले आफ्नो भाइ बद्री नरसिंहद्वारा हत्या गराएको मानिन्छ। राजा राजेन्द्रकी कान्छी रानी राज्यलक्ष्मीको प्रिय पात्र गगन सिंहको हत्यारा पत्ता लगाउन सबैलाई हनुमान ढोकामा 1903 असोज 2 गते उपस्थित हुन बोलाइएको थियो। यसै सिलसिलामा एक अर्कामा भनाभन हुँदा जङ्गबहादुर राणाका मानिस युद्धवीर अधिकारीद्वारा सर्वप्रथम प्रधान सेनापति अभिमान सिंह बस्नेत मारिएपछि स्थिति चर्किँदै हात हालाहाल तथा गोली हानाहान हुँदा अभिमानका साथसाथै त्यतिखेर नेपालका प्रधानमन्त्री फतेजङ शाह, दलभञ्जन पाण्डे लगायतका 55 जनाको हत्या भएको कोतको परिसरमा रगतको खोला बगेको थियो। यस्तो विभत्स र दुःखलाग्दो स्थितिको फाइदा उठाएर जङ्गबहादुर राणा 28 वर्षकै उमेरमा नेपालको सबैभन्दा कान्छो प्रधानमन्त्री भए र 104 वर्षे राणा शासनको उदय भयो। यस पर्वमा चौतारिया, पाँडे खलक, थापा खलक, बस्न्यात खलक, विष्ट, भण्डारी आदि कुलका भारदारहरू एक चिहान बने भने जङ्गबहादुर र उनका भाइहरू शक्तिशाली भएर उदाए।